आउँदै गरेको 2077 सालको विजया दशमी शुभ दीपावली, नेपाल सम्बत र छठ पर्वको अवसरमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। यसमा जुन भर्खरै हामीले हेऱ्यौँ, असाध्यै मन छुने पारिवारिक गीत छ। यसको चाहिँ लेखक चाहिँ मैले देखिनँ आज, सुरेन्द्र हुनुहुँदो रहेछ होइन। उहाँले चाहिँ सोचेर राम्रोसँग शब्दहरू चयन गरेर लेख्नु भएको रहेछ र यसलाई स्वर दिनुभएको छ इन्दिराजीले। राम्रो स्वर छ। यसलाई चाहिँ अब जुन हाम्रो चाहिँ गाउँघरमा घट्ने घटनाहरू, श्रीमती अब माइत जाँदाखेरि घरमा अस्तव्यस्त हुने, बच्चाहरूलाई पनि हेरचाह गर्नलाई चाहिँ श्रीमानलाई अप्ठ्यारो हुने होइन, अब टाइममा नआइदिने, बच्चाहरू स्कुलबाट आउँदाखेरि पनि घरमा आमा पिँढीमा अलपत्र भएर बसेको अवस्था, त्यो आमा भएको भए त पक्कै पनि ढोका खुल्लै हुन्थ्यो होला भन्ने एउटा चाहिँ यो गीतले सन्देश दिएको छ। र गीतमा भनिएको छ एउटै रथको दुई पाङ्ग्रा चाहिँ मिलेर काम गर्नुपर्छ भनेर चाहिँ भनेको छ, तर त्यसमा चाहिँ कता कता नमिलेको अवस्था देखिएको छ। श्रीमान चाहिँ मदिरा पान गरेर हिँड्नु भएको छ होइन, श्रीमतीको चाहिँ माइत जाँदाखेरि पनि छिनछिनमा फोन गरेर घरको के अवस्था छ, घरमा काम राम्रोसँग त्यहाँ गाईबस्तुको स्याहार गरेको छ कि छैन, बालबच्चालाई पालन पोषण गरेको छ कि छैन भनेर चाहिँ चिन्ता लिनुपर्ने आमाले मात्रै होइन नि त, बुवाको पनि उत्तिकै जिम्मेवारी हुन पर्थ्यो, त्यसमा चाहिँ देखिएन भन्ने चाहिँ असाध्यै मार्मिक गीत प्रस्तुत गर्नुभएको छ। हाम्रो नगरपालिकाले अब भन्न त भन्नुभयो होइन, आफ्नो आसेपासेलाई मात्रै अलि उयो गरेको हो कि, अनि यस्तो खालको चाहिँ हामी कहाँ आइसकेको पनि छैन। हामी कहाँ चाहिँ गोदावरी साहित्य परिषद भन्ने चाहिँ एउटा हाम्रो नगरपालिकामा आबद्ध भएको एउटा संस्था छ होइन। त्यसले चाहिँ यस्ता खालका साहित्य कर्मीहरूलाई चाहिँ बेला बेलामा यस्तो आफ्नो मुक्तकहरू, गीतहरू होइन, अब जे पनि साहित्यमा हुनसक्छ नि त, त्यसको चाहिँ राखेको छ। बेला बेलामा कार्यक्रम राख्छ, वर्षको दुईचोटि कार्यक्रम राख्छ। यसमा चाहिँ यहाँहरू पनि त्यसमा सहभागी भएर अझ यसको सञ्जाल मार्फत यहाँहरू जानुभयो भने अझ राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ। जस्तै मिठाराम सरले पनि भन्नुभएको छ, उहाँको गीत विमोचन गर्दाखेरि हामी लङखेममा पनि गएका थियौँ होइन, त्यो कार्यक्रममा। उहाँ पनि यसमा यो जुन लोकगीतमा असाध्यै।